नमस्ते सबैजनालाई, म हुँ सुशीला आचार्य। Welcome to my channel. म आज गर्दैछु नेल आर्टभित्र पर्ने 3D art. यो चाहिँ मेरो आज फर्स्ट दिन हो 3D nail art, जुन चाहिँ हामीले पेपरमा आर्ट गर्छौँ पोलिमर पाउडरले, मोनोमर झोलमा डुबाएर ब्रसले सानो सानो लिन सिकिरहेछौँ। किनकि हामीले चाहिँ फर्स्टमा यसरी सिकेर चाहिँ बल्ल 3D art चाहिँ हामीले डमीको हातमा सिक्ने रहेछौँ। अनि यसले चाहिँ एकदम धेरै खार लाग्दो रहेछ क्या, यो पोलिमरले भन्दा नि यसको मोनोमर झोल छ नि, त्यसले चाहिँ लास्टै खार लाग्दो रहेछ। यसमा युज हुने भनेको यही पोलिमरको धुलो भयो। त्यसपछि त्यो सानो ग्लासको नाम मैले ठ्याक्कै अहिले बिर्सेँ, त्यसलाई के भन्छ मैले ठ्याक्कै बिर्सेँ। ल एकछिन म हेर्छु ल गाइस, नाम what ever, मलाई त्यसको ठ्याक्कै नाम आएन। पोलिमरको के सरी धुलो, पोलिमर र एक्रिलिकले चाहिँ जस्तो पनि हुनसक्छ। त्यसमा भयो मोनोमरको झोल, त्यसपछि त्यो सानो डब्बा, त्यसमा चाहिँ हामीले ब्रसमा मोनोमरमा डुबाउँदै त्यसलाई सफा गर्दै थोरै मोनोमरको झोल लिँदै हामीले त्यो धुलोलाई चाहिँ ब्रसमा लिएर पेपरमा राख्छौँ। यो भनेको चाहिँ हामीले जस्ट प्र्याक्टिसको लागि गरेको हो। पछि हामीले हातमा गर्दा चाहिँ कसरी लिने भनेर इजी हुन्छ भनेर चाहिँ यो प्र्याक्टिस गरेका रहेछौँ। पछि हाम्रो मान्छेकै हातमा चाहिँ यो धुलो यो यसरी युज हुन्न। पछि हामीले गर्ने भनेको अर्कोवाला 3D हुन्छ, त्यसमा चाहिँ डिफ्रेन्ट जेल हुन्छ, तर मोनोमरहरू चाहिँ यही नै हुन्छ है। म गर्दैछु 3D art. आजको मेरो नेलमा 3D art. यो पनि मैले लगभग 2 दिन पुरा लगाएर फेरि 3 दिन पनि हाफभन्दा बढी सिकेर चाहिँ अलिअलि भएको भएको जस्तो भएर मैले चाहिँ अब चाहिँ भयो म्याम, म यो गर्दिनँ, म अर्को गर्छु भनेर म्यामलाई फकाइ फकाइ मैले अर्को गरेको थिएँ है। मेरो चाहिँ खुट्टा बिरामी है, मैले सायद एभ्री भिडियोमा मेरो खुट्टा बिरामी चाहिँ मैले भनेकै छु, because मलाई यो नेल आर्ट गरिराख्दा पनि मैले एउटा चेयरमा चाहिँ मेरो खुट्टा झुन्डिनु हुन्न, त्यसले गर्दा मैले एउटा चेयरमा खुट्टा तेर्स्याएर सिकिरहेको हुन्छु है। नर्मल्ली म नसकी नसकी यताउता गरिरहेको हुन्छु भिडियो बनाउँदा, त्यही भएर मैले एभ्री भिडियोमा मेरो खुट्टा बिरामी छ भनिरहेको हुन्छु। 4 साढे 4 महिना भयो मेरो स्कुटर एक्सिडेन्ट भएको चाहिँ, तर म स्टिल पहिला जस्तो हिँड्न सक्दिनँ। मेरो खुट्टामा पेन चाहिँ अझै बाँकी छ, त्यसले गर्दा म डराई डराई धेरै हिँड्न पनि सक्दिनँ, कुद्न त झन् परेको कुरा, मजाले मचक्क टेक्न पनि सक्दिनँ है। त्यही पनि I will try my best, नदुख्ने गरी खुट्टालाई साइड इफेक्ट केही नहोस् भनेर त्यो तरिकाले चाहिँ एङ्कल ब्यान्डेज किनेछु, त्यो युज गरेर गरिरहेको छु है। मैले यत्रो बेरमा बल्ल यति यति गरेँ, त्यो पनि कति बेर लगाएर गरेँ, गरेँ गरेँ। त्यसपछि मलाई त कस्तो त्यसको खार लागेर अनि भोलिपल्टबाट मास्क युज गरेर मैले बनाएँ फुल। अनि त्यसपछि मैले राम्रो राम्रो फुलहरू बनाएँ र मैले 3D वाला जेल, यो ब्रस भयो, यो एक्रिलिकको धुलो भयो, पाउडर, त्यसपछि भयो हामीले सिकेको पेपर है।